नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक विकासमा विशेष योगदान पुर्याउने समुदायहरूमध्ये मारवाडी समुदाय एक महत्त्वपूर्ण समूह हो। राजस्थानको मारव क्षेत्रसँग गहिरो रूपमा जोडिएको छ। नेपालमा मारवाडी समुदायको प्रवेश 18औं शताब्दीतिर सुरु भएको मानिन्छ, जब नेपाल व्यापारिक केन्द्रको रूपमा विस्तार हुँदै थियो। मारवाडी समुदाय प्रारम्भिक समयमा व्यापार र व्यवसायका लागि नेपाल आएका थिए। सुन, चाँदी, कपडा, चिनी, मसला र अन्य वस्तुहरूको व्यापारबाट उनीहरूले नेपाली समाजमा आफ्नो पहिचान बनाउन सफल भए। वीरगञ्ज, विराटनगर, काठमाडौँ लगायतका व्यापारिक केन्द्रहरूमा मारवाडीहरूको बसोबास सुरु भयो र उनीहरू छिट्टै नेपालको व्यापारिक अर्थतन्त्रको मेरुदण्ड बने। तर यो समुदाय केवल व्यापारिक मात्र नभएर सामाजिक र सांस्कृतिक दृष्टिकोणले पनि नेपालमा विशेष स्थान राख्छ। दान धर्ममा उनीहरूको विश्वास र लगावका कारण नेपालका थुप्रै मन्दिर, धर्मशाला र शिक्षालयहरू निर्माण भए। उनीहरूको धर्म परम्परा र चाडपर्वले नेपाली समाजलाई थप विविध र रङ्गीन बनाएको छ। आजको दिनमा पनि मारवाडी समुदाय नेपालका मुख्य उद्योग, ब्याङ्किङ र व्यावसायिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहेका छन्। यस भिडियोमा हामी मारवाडी समुदायको नेपालमा प्रवेशदेखि उनीहरूको योगदान र चुनौतीसम्मको सम्पूर्ण ऐतिहासिक पाटाहरूलाई विस्तृत रूपमा चर्चा गर्नेछौँ। भारतको राजस्थान राज्यको मारव क्षेत्रसँग जोडिएको छ। मारवाडी शब्द स्वयंले मारव क्षेत्रबाट सम्बन्धित मानिसहरूलाई जनाउँछ। यस समुदायको पहिचान उनीहरूको व्यापारिक सिप, परिश्रम र लगनशीलतासँग जोडिएको छ। मारव क्षेत्र कठोर प्राकृतिक परिस्थितिबाट प्रभावित छ, जहाँ पानीको अभाव र मरुभूमिको प्रभाव छ। यी कठिन परिस्थितिले त्यहाँका मानिसहरूलाई परिश्रमी र चलाख बनायो। उनीहरूले व्यापारलाई आफ्नो मुख्य जीविकाको माध्यम बनाए, जसले गर्दा मारवाडी समुदाय व्यापारिक दृष्टिकोणले प्रसिद्ध बन्यो। राजस्थानको प्राकृतिक चुनौती र व्यापार मैत्री वातावरणको कमीका कारण धेरै मारवाडी परिवारले रोजगारी र व्यवसायका लागि नयाँ स्थान खोज्न थाले। नेपालमा व्यापारिक गतिविधि बढिरहेको कारण यो उनीहरूका लागि आकर्षक गन्तव्य बन्यो। नेपालका शासकहरूले पनि व्यापारीलाई प्रोत्साहन गर्न विशेष भूमिका खेले। उदाहरणका लागि राणा शासनकालमा नेपालमा भारतीय व्यापारीहरूको स्वागत गरियो, किनभने उनीहरूले नेपाली बजारमा नयाँ वस्तु र व्यापारिक अभ्यास ल्याए। मारवाडी समुदाय यस अवस्थालाई उपभोग गरेर नेपालमा स्थायी बसोबास गर्न थाले। नेपाल प्रवेशपछि मारवाडी समुदायले सुरुवाती दिनहरूमा चुनौतीहरूको सामना गरे, भाषा, संस्कृति र स्थानीय जनतासँगको तालमेलको कारण। तर उनीहरूको मेहनत, व्यापारिक कौशल र विश्वसनीयताले गर्दा छिट्टै उनीहरूले नेपालमा आफ्नो पहिचान र स्थान निर्माण गरे। मारवाडी समुदायको यो यात्रा राजस्थानको कठिन भौगोलिक अवस्थाबाट सुरु भई नेपालमा आर्थिक समृद्धि र योगदानको कथा बनेको छ। यो समुदायले नेपालमा व्यापारिक मात्र नभई सामाजिक र सांस्कृतिक दृष्टिकोणले पनि गहिरो प्रभाव पारेको छ। मारवाडी समुदाय नेपालका आर्थिक र व्यापारिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्न समूह हो। उनीहरूको मेहनत, व्यापारिक सिप र दीर्घकालीन सोचले नेपालको अर्थतन्त्रको विकासमा गहिरो प्रभाव पारेको छ। मारवाडी समुदाय नेपालमा प्रारम्भिक समयमा एक सफल व्यापारी समुदायको रूपमा स्थापित भयो। उनीहरूले नेपालमा व्यापारिक अभ्यासमा नयाँ प्रणालीहरू भित्राए, जस्तै धारावाही पद्धति, जसले लेनदेन व्यवस्थित र पारदर्शी बनायो। उनीहरूका व्यापारिक दृष्टिकोणले नेपाली बजारलाई भारत, तिब्बत र अन्य दक्षिण एसियाली मुलुकहरूसँग जोड्न मद्दत गर्यो। उनीहरूले व्यापारका माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय व्यावसायिक मानचित्रमा स्थापित गर्न योगदान गरे। विशेष गरी राणा शासनकालदेखि नै उनीहरू आयात निर्यातको क्षेत्रमा अग्रणी रहे। मारवाडी समुदाय उद्योग स्थापना गर्न अग्रसर भएको पहिलो समुदायमध्ये एक हो। उनीहरूको नेपालमा चिनी उद्योग, चिया उद्योग र कपडा उद्योगको स्थापना गरे। मारवाडी समुदायको लगानीले नेपालमा आधुनिक उद्योगको प्रारम्भिक ढाँचालाई स्थापित गर्यो। मारवाडीहरूले नेपालको वित्तीय प्रणालीको विकासमा पनि ठुलो योगदान गरे। उनीहरूले प्रारम्भमा साना साहुका रूपमा काम गर्दै नेपाली समाजमा ऋण दिने परम्परालाई व्यवस्थित गरे। पछि गएर उनीहरूले ब्याङ्क तथा वित्तीय संस्था स्थापना पनि गरे। मारवाडी समुदायले व्यापार र उद्योगका माध्यमबाट नेपालको आर्थिक विकासमा ठुलो योगदान पुर्याए। उनीहरूले न केवल व्यापारिक अभ्यासलाई व्यवस्थित गरे, तर नेपालका ब्याङ्किङ र वित्तीय संरचनाहरूको आधार तयार गर्न पनि सहयोग गरे। आज पनि उनीहरूको भूमिका उद्योग, व्यापार र सामाजिक उत्तरदायित्वको क्षेत्रमा महत्त्वपूर्ण छ। उनीहरूको योगदान बिना नेपालको आर्थिक इतिहास अपूर्ण रहन्छ। मारवाडी समुदायको संस्कृति र परम्परा उनीहरूको धार्मिक विश्वास र सामाजिक संरचनासँग गहिरो रूपमा सम्बन्धित छ। अधिकांश मारवाडीहरू हिन्दू धर्म मान्ने गर्छन्। मारवाडी समुदायले हिन्दू र जैन धर्मका चाडपर्वलाई भव्य र विशेष तरिकाले मनाउँछन्। उनीहरूका प्रमुख चाडबाड दशहरा र दीपावली, होली, जैन हुन्। मारवाडी समुदाय धर्म र दान कार्यमा पनि विशेष सक्रिय समुदाय हो। नेपालका थुप्रै प्रसिद्ध मन्दिरहरू निर्माण र संरक्षणमा उनीहरूको ठुलो भूमिका छ।
उदाहरणका लागि काठमाडौँको जैन मन्दिर, वीरगञ्जको मारवाडी मन्दिर। मारवाडी समुदायले तीर्थयात्रीहरूका लागि नेपालमा धार्मिक स्थलहरूमा धर्मशाला निर्माण गरेका छन्। ती धर्मशालाहरूले यात्रुहरूका लागि सुलभ र निशुल्क बसोबासको व्यवस्था गर्छ। धार्मिक पर्वहरूमा अन्नदान, निशुल्क भोजन वितरण र गरिबहरूको सेवा गर्ने काम पनि गर्दै आएका छन्। मारवाडी समुदायले थुप्रै विद्यालय, कलेज र प्राविधिक शिक्षालय स्थापना गरेका छन्। भूकम्प, बाढी र अन्य प्राकृतिक विपदको समयमा आर्थिक सहयोग र राहत सामग्री वितरणमा पनि उनीहरूको भूमिका महत्त्वपूर्ण छ। मारवाडी समुदायको सांस्कृतिक र सामाजिक योगदान नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण छ। उनीहरूको परम्परा, धर्म र चाडपर्वले नेपाली समाजलाई सांस्कृतिक रूपमा समृद्धि बनाएको छ। दान धर्म र शैक्षिक क्षेत्रमा उनीहरूको लगानीले नेपाली समाजलाई थप विकासशील बनाउन मद्दत पुर्याएको छ। नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा मारवाडी समुदायको प्रभाव बिना नेपालको इतिहास अपूर्ण रहन्छ। मारवाडी समुदाय परम्परागत रूपमा व्यापारिक समूह भए पनि समयसँगै उनीहरूको सहभागिता राजनीतिक र प्रशासनिक क्षेत्रमा बढ्दै गएको छ। मारवाडी समुदायप्रति नेपाली समाजको धारणा मिश्रित रहेको छ। व्यापारिक योगदान र दान धर्मका कारण उनीहरूलाई सम्मानित व्यवसायीका रूपमा हेर्ने गरिन्छ। उनीहरूको इमान्दारिता र विश्वसनीयता आर्थिक क्षेत्रमा उदाहरणीय मानिन्छ। केही नकारात्मक दृष्टिकोणहरू पनि बुझौँ। विदेशी मुलुकका भएकाले कहिलेकाहीँ उनीहरूलाई भारतीयका रूपमा हेर्ने गरिएको छ। नेपाली व्यवसायहरूबीच प्रतिस्पर्धात्मक भावना रहन सक्छ, जसले गर्दा उनीहरूलाई मात्र लाभदायक सोच्ने समूहको रूपमा चित्रण गर्न सोच पनि देखिन्छ। भिन्न भाषा, पोसाक र जीवनशैलीका कारण उनीहरूलाई अलग समुदायका रूपमा हेर्नेको सङ्ख्या धेरै छ। अन्य जातिको समूहको तुलनामा राजनीतिमा उनीहरूको प्रतिनिधित्व न्यून छ। व्यापारिक क्षेत्रमा प्रभावशाली भए पनि उनीहरूको राजनीतिक सहभागिता सीमित छ। कतिपय अवस्थामा उनीहरूलाई विदेशी मूलको समुदाय भन्दै फरक दृष्टिकोणबाट हेरिन्छ। नेपाली नागरिकता प्राप्तिका सन्दर्भमा उनीहरूले परपूर्वकालदेखि नै कानुनी चुनौतीहरूको सामना गरिरहनु परेको छ। मारवाडी समुदायले नेपालमा व्यापार, उद्योग र समाजसेवामा महत्त्वपूर्ण योगदान गरे पनि सांस्कृतिक र राजनीतिक क्षेत्रमा अझै सङ्घर्ष गर्दै आइरहेको छ। नेपाली समाजले उनीहरूको योगदानलाई उच्च मूल्याङ्कन गरे पनि उनीहरूलाई पूर्ण रूपमा नेपाली समाजको अभिन्न हिस्सा मान्न अझै समय लाग्ने देखिन्छ। राजनीतिक प्रतिनिधित्वको कमी र सांस्कृतिक भिन्नताका चुनौतीहरू समाधान गर्दै नेपाली समाजमा थप सकारात्मक प्रभाव पार्न उनीहरूले अझै धेरै प्रयास गर्नुपर्ने देखिन्छ। समकालीन नेपालमा मारवाडी समुदाय केवल व्यावसायिक समूहका रूपमा मात्र नभएर सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा योगदान पुर्याउने महत्त्वपूर्ण हिस्साका रूपमा विकसित भएको छ। मारवाडी समुदायको नयाँ पुस्ताले समाजमा नवीनतम सोच र कार्यशैलीका माध्यमबाट योगदान पुर्याइरहेको छन्। समकालीन मारवाडी समुदायले आधुनिक नेपालमा व्यापार, समाजसेवा र नवप्रबन्धको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। युवा पुस्ताले परम्परा र आधुनिकताको सन्तुलन राख्दै समाजलाई नयाँ दिशामा अघि बढाउन सक्ने सम्भावना देखाएको छ। भविष्यमा आर्थिक सुधार, दिगो विकास र सामाजिक उत्थानका लागि मारवाडी समुदायको भूमिकामा अझ प्रभावकारी हुने देखिन्छ। उनीहरूको योगदानले नेपाललाई आत्मनिर्भर र दिगो विकासतर्फ उन्मुख गर्न महत्त्वपूर्ण सहारा पुर्याउन सक्छ। नेपालमा मारवाडी समुदायको ऐतिहासिक योगदान, व्यावसायिक प्रभाव, सांस्कृतिक पहिचान र सामाजिक भूमिकाबारे यो चर्चा गर्दा उनीहरूको नेपालमा खेलेको महत्त्वपूर्ण भूमिका अझ स्पष्ट भएको छ। मारवाडी समुदायले नेपाललाई आर्थिक रूपमा बलियो बनाउन र सामाजिक संरचनालाई विधिवत युक्त बनाउँदै अघि बढ्न सधैँ मद्दत गर्दै आएको छ। हामीले आजको यस भिडियोमा उनीहरूको योगदान, सङ्घर्ष र भविष्यमा गर्न सक्ने सम्भावित कामहरूको बारेमा चर्चा गर्यौँ। आशा छ यसकोले तपाईँलाई नेपालमा बसोबास गर्ने समुदायहरूप्रति अझ नजिकबाट बुझ्न सहयोग पुर्यायो। यदि तपाईँलाई यस्तो महत्त्वपूर्ण विषयवस्तु मनपर्छ भने नेपाल इनडेप्थ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी यस्तै ऐतिहासिक, सांस्कृतिक र सामाजिक विषयमा गहन विश्लेषण सहितका भिडियोहरू ल्याइरहेका छौँ। तपाईँको साथ र माया नै हाम्रो ऊर्जा हो। आउँदो भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।